यति बेला सामाजिक सञ्जालमा चाहिँ एकजना पत्रकार किशोर श्रेष्ठलाई चाहिँ एउटा गम्भीर आरोप पनि लागेको छ, उहाँलाई छानबिन पनि हुनुपर्छ भनिरहेका छन् कतिपयले, छानबिन पनि भइरहेको होला होइन। यो सुदन गुरुङमाथि के भइरहेछ, के बितिरहेछ, के बुझ्नु भएको छ हजुरले? शिक्षा कार्कीको जुन काण्ड थियो नि, त्यस्तै काण्ड त बिउताउने होइन यसले, के बुझ्नुभयो हजुरले सर?
अब यस्तो हो, अहिले किशोर श्रेष्ठ जो जनआस्था ग्रुपका अध्यक्ष हुन् र जनआस्था साप्ताहिक 3.5 दशकदेखि चलिरहेको छ र म पनि वान अफ the कोलमिस्ट हुँ। त्यसको कुनै समय म त्यहाँ लेख लेख्थेँ। माओवादीमा हुँदा मैले हुलाकबाट पठाएका कैयौँ आर्टिकल छापिया छ। पछि म भूमिगतबाट बाहिर आएपछि आफै गएर आर्टिकलहरू छपाएको छु र किशोर दाईलाई मैले चिनेको पनि 2055-56बाट भौतिक रूपमा प्रष्टै रूपमा र अहिलेसम्म सङ्गत गर्दा दाई खै बुढो पनि देखिनुहुन्न, फेरि त्यही बेलादेखि अहिलेसम्म उस्तै हुनुहुन्छ। उहाँ सुरुमा विद्यार्थी राजनीतिबाट हाम फाल्नुभयो। अहिले चाहिँ उहाँको घरमा कुनै सारस नामक युवती प्रयोग गरेर 50,000 नगद र एक बोतल वाइन रक्सी, विस्की सुस्की के हो, म त ब्रान्ड पनि जान्दिनँ, आफू नखाने हुनाले कहिल्यै।
हजुर।
अब त्यो पुऱ्याएको रहेछ। र अब रासोपावालाहरूको जिकिर के छ भने किशोर श्रेष्ठ एक बोतल रक्सी र 50,000 बिके भनेर उनीहरूले वाहियात किसिमको स्याल हुइया मचाइरहेछन्। उता किशोर दाई भन्नुहुन्छ मलाई यस प्रकारले किन्न सकिँदैन, म इथिक्समा रहेको पत्रकार हो, मलाई पनि जहाँसम्म लाग्छ यो चिया कपको तुफान, यो स्याल हुइयाको पछाडि किशोर दाईलाई बदनाम गर्ने एउटा कन्सपिरेसी छ। उहाँ गुन्द्रुकको झोलमा इज्जत फ्याँक्ने मान्छे होइन, उहाँको नेटवर्क नै करोडौँ होला, उहाँलाई यस्ता रक्सी त कति होलान्, छेलो खेलो होला, उहाँलाई उपहारै कति आउला। यो नाथे 50,000 र एक बोतल रक्सीमा किशोर श्रेष्ठ बिक्नुहुन्न, दुई चौटा मासु एउटा रक्सी एउटा 20-50 हजारमा उहाँ बिक्नुहुन्न, पहिलो कुरो है।
अनि बिक्यो किन भने त फेरि?
या सुन्नु, उहाँ आफैले के भन्नुभएको छ, चिनको सेन्जेनबाट कुनै यादव थरको व्यक्तिले अङ्ग्रेजीमा उहाँलाई फोन गरेर यो सुदन गुरुङ भन्ने मान्छे चीन विरोधी छ, यसलाई यसको राजनीतिक करियर समाप्त गर्नु पर्यो, बालेन सरकार ढाल्नु पर्यो, केपी शर्मा ओलीज्यू र देउवा मिलाउनु पर्यो भनेर बारम्बार फोन गरेको, आर्थिक प्रलोभन देखाएको, अनेक गरेको। यो चाहिँ के होला भने कतै सुदन गुरुङलाई चाइना विरोधी देखाउने एउटा प्रपञ्च पनि होला यो। दोस्रो चाहिँ के हो भने किशोर श्रेष्ठको ज्यान पनि असुरक्षित होला, उनलाई राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय गिर्गले पनि घेराबन्दी गरेको होला। अहिले भर्खर लक्की विष्टको एउटा भिडियो आएको छ। लक्की विष्ट तिनै मान्छे हुन् जसले नेपालका मिडिया उद्यमी जमिम शाहको हत्या रले गराएको थियो, उनीहरूले गराएका थिए भनेर दाबी गरेका छन्। उनको कुरा सुनौँ।
क्या नेपाल से एक बहुत चौंकाने वाली खबर आई है। एक किशोर श्रेष्ठ हैं, शायद जन आस्था इनका न्यूज़ चैनल है, उसके मालिक हैं और कई टाइम से पत्रकारिता करते हैं। तो जो ऑडियो लीक हुई है उस ऑडियो के आधार पर ये पता चला है कि ये किसी दूसरे देश के लिए काम करते थे एक एजेंट के तौर पर, और अभी तत्कालीन जो भी वहाँ पर सरकार है उसके खिलाफ प्रोपेगेंडा करना, वहाँ के गृह मंत्री सुदन गुरुंग को किसी भी तरीके से सत्ता से दूर रखना, ये इनका काम था। और इनके जो चैट वायरल हुए हैं, चाहे वो व्हाट्सएप के हों या सिग्नल के हों, उससे पता चला कि इनको बहुत मोटी फंडिंग आ रही थी दूसरे देश से, जिसके बदले ये नेपाल के अंदर इस तरह की खबर मीडिया में फैला रहे थे या अपने चैनल के माध्यम से कि पूर्व गृह मंत्री सुदन गुरुंग को बदनाम किया जा सके और केपी ओली यानी कि चाइना के फेवर में ऐसा माहौल बनाया जाए कि वहाँ की जनता को लगे कि प्रेजेंट गवर्नमेंट भ्रष्ट है या नेपाल के हित में काम नहीं कर रही है। तो आप समझ लीजिए कि एक देश के अंदर अपनी ही सरकार को गिराने के लिए कैसे विदेशी ताकतें लगातार फंड देती हैं, पावर देती हैं, और इसमें बहुत सारे और भी नाम आएंगे, लेकिन जो भी इंटरनल इनपुट है उसके आधार पर जो ये किशोर श्रेष्ठ हैं, ये लगातार चाइना के टच में थे, शायद चाइना ही इनसे वो काम करा रहा था। और जो भी अपडेट होगा मैं आपको बता दूंगा, और इसमें बहुत सारे और भी लोग आएंगे। लेकिन आप लोगों के लिए जानने वाली ये बात कि अगर किसी को ये लगता है कि नहीं वो बहुत सिक्योर चैट कर रहा है, व्हाट्सएप हो गया, सिग्नल ऐप हो गया, ऐसे हजारों ऐप है जिनसे वो कभी नहीं पकड़ा जाएगा। तो ये बहुत बड़ी गलतफहमी है, क्योंकि जब किसी भी देश की इंटेलिजेंस काम करती है, शायद एक दिन, 2 दिन, 10 दिन, महीना भर, 6 महीना, साल भर लगे, लेकिन डेफिनेटली जो भी आदमी अपने देश के अगेंस्ट है उसको उस देश की एजेंसी।
ल अब यो मान्छे भनेको लक्की बिष्ट भनेको नेपालको बारेमा बेला बेलामा अफवाह फैलाउने, देशभक्तहरूको बदनाम गर्ने र जमिम शाह भन्ने एकजना स्पेस टाइम नेटवर्कका मालिकको हत्यामा पनि कुनै न कुनै रूपमा जोडिएको मान्छे हो। त्यसकारण आज किशोर श्रेष्ठको ज्यान खतरामा हुनसक्छ। उसले के दाबी गरेको छ? ठुलो मोटो रकम किशोर श्रेष्ठले उसले चाइना छ भनेको छ, चाइना लगायतका देशबाट लिएर अब भारतको समर्थन गर्ने, भारतले समर्थन गरेको यो सरकारलाई बदनाम गर्न खोज्दैछ र अफवाह फैलाएको छ। सुदनलाई गृहमन्त्रीबाट बेदखल गर्न खोजियो भनिएको छ। अब यहाँनिर चाहिँ यो प्रोपोगान्डा स्याल भुइँया सिवाय केही पनि होइन। र किशोर दाईलाई जहाँसम्म श्रीषा कार्कीसँग जोड्छन् त्यसको एउटा बहुत पुरानो कहानी म भनौँ, ल सुन्नुहोस्।
हजुर भन्नुहोस् न।
महानगरका रङ्गीन रातहरू भनेर न्युज आयो। न्युज आइसकेपछि श्रीषा कार्की तनावमा परिन्। उनको विवाह हुँदै थियो। उनले दुई चारवटा फिल्म अलरेडी खेलिसकेका थिइन्। त्यही कारण उनले अपहत्या गरिन् भनिन्छ, आत्महत्या गरिन् भनिन्छ। त्यो एउटा गम्भीर दुःखको घटना हो। उनको आत्माले शान्ति पाओस्, अलविदा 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 म यही भन्छु। र त्यतिखेर पनि किशोर श्रेष्ठजीले लुकी लुकी भागी भागी ज्यान जोगाउनु परेको थियो। त्यो कुरोले भूतले चाहिँ अहिले पनि उनलाई लखटिरहेको छ। र यो घटना चाहिँ के हो भने त्यस्तो सानो कुरामा आत्तिएर श्रीषा कार्की बहिनीले आत्महत्या गर्नु हुँदैन थियो। बहिनी किन भने नारायण पुरीजीसँग चिया पिउँदा एकचोटि मैले पनि उहाँलाई भेटेको थिएँ कि, बुझ्नुहोस् है।
ए अँ।
अब मान्छे राम्री पनि राम्रै थियो, तर अब दुःखका साथ भन्नुपर्छ उनी यो धरतीमा नरहेपछि हामी दुःखी भयौँ। अब किशोर श्रेष्ठ दाईलाई यो कुराले तर्साइरहन्छ, एउटा कुरो। दोस्रो कुरो, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् रवि। रवि भने रवि लामिछाने होइन, त्यो सूर्य। जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् किशोर श्रेष्ठ भनिन्छ। किशोर श्रेष्ठले प्रधान सेनापति प्रज्वल शमशेर जङ्गबहादुर विरुद्ध युद्धकालमै, द्वन्द्वकालमै न्युज लेखे। मङ्गलसेन जलिरहँदा शशि भवनमा चरु हुम्ने प्रधान सेनापति भनेर उनलाई साफ सुटरहरूले सिद्धाउन खोजे, तर दाईले ज्यान बचाउनु भयो। उहाँ त विश्व पत्रकार सङ्घको उपाध्यक्ष, उहाँको ब्लू पासपोर्ट छ, कूटनीतिक राहदानी छ, उहाँ हाई प्रोफाइल व्यक्ति हो, प्रेस काउन्सिलको अध्यक्ष हुनुभयो। त्यसकारण किशोर श्रेष्ठ दाईलाई सिद्धाउन लाग्छन्। अब मैले सुनेसम्म त उहाँलाई कुनै फेक केसमा जोडेर गिरफ्तार गर्ने तयारी हुँदैछ अरे, के हुँदैछ भन्ने सुनेको छु। त्यो सारस भन्ने ती सुन्दरी मास्क लगाएर पुगिन्, ती को हुन् जहाँबाट भने पनि खोज्नु पर्यो। उनले आफ्नो फेसबुक टिकटक अकाउन्ट डिएक्टिभ गरेकी छिन्। आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर भने पनि उनलाई सार्वजनिक गर्नु पर्यो, किनभने
अनि कसैले प्रयोग गरेको केटी?
हो कुरा त्यही आउँछ। अनि अर्को कुरो म तपाईँलाई भन्छु, अस्ति सुकुटे बिचको कुरा आयो। कतिले के भने बालेन शाह आफै त्यो हातमा टिओबी तिब्बत ओरिजिन्स ब्लडको ट्याटु खोप्ने सुदनलाई गृहमन्त्रीको रूपमा देख्न चाहँदैनन्। त्यसकारण उनले चाहिँ पुलिसबाट सिआइबी खटाएर त्यहाँबाट सिसिटिभी लगायतका फुटेजहरू ल्याइसके। त्यसकारण उनलाई आपत पर्छ। उनलाई सायद असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध खडा भएको, एक चीन नीति विरुद्ध, वान चाइना पोलिसी विरुद्ध खडा भएको व्यक्तिको रूपमा गृहमन्त्रीमा नजान, पुनः नियुक्ति नगर्न बालेनले यो सब गरिरहेका छन् भन्नेहरूको पनि कमी छैन। तर एउटा कुरो चाहिँ म तपाईँलाई स्पष्ट रूपमा तपाईँलाई के भन्न चाहन्छु भने, यो राजीव खत्रीले भनेका छन् नि सुदन गुरुङ अविवाहित, हामीलाई दुःख र खेद छ, सुदन गुरुङको 72 सालमै छोरो बित्यो भनेर त्यतिखेर भनेका थिए।
ए अँ।
अब छोरो बित्यो, हामी संवेदना दिन्छौँ, श्रद्धाञ्जली दिन्छौँ, तर अविवाहित मान्छेको छोरो कसरी? यो राजीव खत्रीले अस्ति प्राइम टेलिभिजनमा गएर अविवाहित हो सुदन गुरुङ भनेको छ। प्रसङ्ग सुकुटी बिचको, त्यहाँ गएर सिन्धुपाल्चोकमा उनले एउटा युवतीलाई लिएर गएको।
खासमा के हो त, यिनी विवाहित हुन् कि अविवाहित हुन् सुदन गुरुङ चाहिँ?
त म भन्दैछु ती युवती उनको श्रीमती नभएको, तर पनि रुम सेयर गर्दा चाहिँ यो के हो भनेर होटलले सोधेको भन्ने कुरा आएको थियो। अविवाहित हो भने 72 सालमा सन्तान कसरी बित्छ? फेरि 72 साल हुँदा उनी 26-27 का थिए होलान् होइन, अब 27 का थिए होलान्, 26 का, त्यो कसरी हुन्छ एउटा कुरो।
हजुर।
दोस्रो, जेम्स बोन्ड मुभीको जस्तो वा आर्थर कानन डायलको उपन्यास सर्लक होम्सको जस्तो एउटा रहस्यमय सिन पनि, सस्पेन्स थ्रिलर पनि देखिन्छ। कहाँ छिन् त सुदन गुरुङको श्रीमती? पब्लिकले जान्न चाहन्छन्। हुन त राप्रपाको एकजना झिल्के नेता विवाहित रहेछन्, अविवाहितको झाँसा दिन्थे। अनि भ्यालेन्टाइनको डेको दिनमा अरू दिनमा हामी त आफ्नो श्रीमतीसँगको फोटो हाल्छौँ, तिमीले पनि हालेका छौ, मैले पनि हालेको छु। अब उनले चाहिँ के भनिदिए राप्रपाको सांसदले, जन्ती लिएर आउँछु दुलही बन्न तयार हुनु भने। विवाहित मान्छेले आफ्नो श्रीमतीसँगको भिडियो सेयर गर्छ कि कुनै काल्पनिक युवतीको नाममा प्रेम अपिल गर्छ? भनेपछि यस्ता झिल्केहरू पनि छन्। सुदन गुरुङको कुरामा म केन्द्रित भएँ। सुदन गुरुङ विवाहित हुन् कि अविवाहित? राज्यमा त जनतालाई जान्ने अधिकार छ। के हो त उनको म्यारिचुअल स्ट्याटस? कोही भन्छन् विवाहित, कोही भन्छन् अविवाहित, कोही भन्छन् बच्चा छ, कोही भन्छन् छैन। यो के हो? अनि उनको 35 करोड बराबरको सम्पत्तिको स्रोत के हो? किशोर श्रेष्ठलाई कहिलेदेखि एट्याक भएको हो भने सुदन गुरुङ गृहमन्त्री बन्न लायक छैनन्। उनी हाई प्रोफाइल बिचौलिया दीपक भट्ट जो खरबपति अरबपति छन्, उनी अहिले जेलमा छन्, हिरासतमा छन्, उनको व्यापारिक पार्टनर हुन्, प्लस उनको कम्पनीको सेयर सदस्य हुन्, सेयर होल्डर हुन्, संस्थापक सेयर होल्डर हुन् भनेर तथ्य ल्याइदिए। त्यसपछि आग बबला भयो यो रासोपा। र सायद किशोर दाईको यही न्युजपछि र जगदीश खरेलको पनि स्विजरल्यान्डमा गएका यी सारा कथाहरू उनले ल्याइदिएपछि र जेनजी आन्दोलनको छानबिन गर्न बनेको आयोगको प्रतिवेदन पनि उनले सार्वजनिक गरेपछि उनलाई यो प्रपञ्च भएको हो।
हजुर।
सायद अब रासोपा उनीमाथि खनिन सक्छ, किशोर श्रेष्ठमाथि। अब किशोर श्रेष्ठलाई छुनु भनेको धेरै मूल्य चुकाउनुपर्छ, किनभने सायद हर्क साम्पाङ नेकपा एमाले पनि उनको पक्षमा हुन्छ, प्रतिपक्षीहरू पनि, उनको अन्तर्राष्ट्रिय च्यानल पनि दह्रो छ। तर उनी चाइना उनी 50औँचोटि गए, अहिले पनि वर्षमा 25-30 पत्रकारलाई भिजिट गराउँछन् होला, तर यसको मतलब उनी चाइनिज एजेन्ट होइन। अमेरिका जाने बित्तिकै अमेरिकन एजेन्ट हुँदैनन्। त्यसकारण किशोर दाई एउटा प्रोफेसनल पत्रकार, उहाँ ट्यालेन्ट हुनुहुन्छ, उहाँ दुधले धोएको एकदम 24 क्यारेटको भन्ने दाबी गर्दिनँ, तर
होइन, उहाँ बिक्ने खालको पत्रकार हो कि होइन किशोर श्रेष्ठ चाहिँ?
मलाई त्यस्तो लाग्दैन। अब तपाईँहरूसँग तथ्य छ, प्रमाण छ भने ल्याउनुहोस्।
लाग्दैन है।
हुन त म होइन, सुन्नु न, बिके होलान्, को को बिके, कौडीको दाममा बिके होलान्, हड्डी खाए होलान्, तर उहाँ गुन्द्रुकको झोलमा इज्जत फ्याँक्ने पत्रकार होइन।
नै पत्रकार पनि बिक्छन् नि, बिक्न त।
उहाँ नाथे 50,000 एक बोतल रक्सीमा बिक्ने मान्छे पनि होइन। मैले भनिहालेँ उहाँको नेटवर्थ मात्रै करोडौँ छ, उहाँ आफै सम्पन्नशाली मान्छे हुनुहुन्छ। रक्सी नाथे त कति छ उहाँलाई नै थाहा छैन होला। त्यसकारण मैले तपाईँलाई फेरि पनि के भन्छु भने किशोर श्रेष्ठ दाई विरुद्ध यो धुवाधार तरिकाले अहिले मिडिया प्रोपागान्डा गरिएको छ। उहाँको विरुद्ध त साइबरमा उजुरी पनि लगिएको छ।
होइन, केटी चाहिँ अहिलेसम्म चाहिँ किन फेला परेको छैन, को केटी हो भनेर चाहिँ?
त्यसकारण त्यही त
त्यो गेटमा चाहिँ त्यसरी 50,000 र रक्सीको बोतल दिने चाहिँ को केटी रहेछ, खोजतलास भइरहेको छ होइन?
रक्सी। अब मैले बुझेसम्म यदि मेरो सूचना झुटो होइन भने नेपालको फिल्म क्षेत्रमा डेब्यू गर्दै गरेकी उदयमान मोडल हुन् रे उनी, ल कुनै टपै नेताको गर्लफ्रेन्ड हुन् रे,
ए साँच्चीकै हो र? ए भने हिरोइन नै हो?
हिरोइन हुन खोजिरहेकी मोडल हुन् रे
ए म्युजिक भिडियोमा खेलिराख्नु भएको छ।
होला, कोही होला।
ए नाम भन्न मिल्दैन है।
अब मैले पाएको सूचना परिपक्व भएपछि म भन्न सक्छु, अहिले अपरिपक्व सूचना म तपाईँलाई दिन सक्दिनँ। अनि अर्को कुरो पनि म तपाईँलाई भन्छु, नेपाली फिल्म इन्डस्ट्रिजमा एकजना नाम चलेका नायकले 2 करोड रुपियाँ हनी ट्यापमा बुझाएका छन्, 2 करोड केही समय अगाडि।
उनी 2 करोड को नायक?
अब म प्रकाश सुवेदी हो र। अनि अर्को कुरो प्रकाश सुवेदीको विषयमा भन्नै पर्ने हो कि प्रकाश सुवेदीले जहिले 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 कन्ट्रोभर्सी मचाउने, सृष्टि श्रेष्ठसँगको सम्बन्धको बारेमा सौगातलाई अप्ठ्यारो पर्ने गरी किन प्रश्न राखेको? कहिले आँचललाई कन्ट्रोभर्सीमा ल्याएको छ, कहिले कसलाई ल्याएको छ। ए बाबा बिचरा त्यो सौगात अभिनयमा चाहिँ ट्यालेन्ट तर व्यक्तिगत रूपमा सोझो रहेछन् के, इमान्दार जवाफ दिएका छन्।
ए
अर्काको के हुन्छ बेडरुममा बाथरुममा अब तपाईँ क्यामेरा फिट गर्ने प्रकाश सुवेदीजी काम धन्दा छैन, खालि कन्ट्रोभर्सी बच्चाएको छ, झगडा लगाएको छ।
तर हिजो त राम्रै व्यक्ति ल्याउनु भएको थियो, मैनालीजी ल्याउनु भएको थियो हिजो होइन?
ए त्यो त राम्रो हो। पवन मैनालीजी त इतिहास बनाएको, बिचरा अहिले अपाङ्ग हुनुहुन्छ, हिँड्न सक्नुहुन्न होइन।
तर सहयोग त उहाँलाई पो गर्ने हो भने, अनि हर्क क्युआर पार्टीलाई किन गर्ने हो र भन्छन् कतिपयले कि।
हो सहयोगवाला हो होइन नि। क्युआर भने के? रासोपा सबभन्दा ठुलो क्युआर पार्टी हो। यहाँ क्युआर नचलाउने को छ? सबै दुधले धोएका छैनन्। मैले भनिनँ किशोर श्रेष्ठ दाई म पनि दुधले धोएको छैन होला, मानवीय कमजोरी होला, तर हामी जानी जानी गल्ती गर्दैनौँ। एनिवे
भनेपछि किशोर श्रेष्ठसँग तपाईँको भेट पनि भएको छ होला होइन?
अरे धेरैचोटि धेरैचोटि, तर म किशोर दाईको पक्षमा बुलन्द आवाज गर्ने भन्दा पनि सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा छु, अन्याय विरुद्ध, भ्रष्टाचार विरुद्ध, अत्याचार विरुद्ध छु र किशोर दाईको पक्षमा हर्क साम्पाङ पनि हुन सक्छन्।
त्यसो भए जुन नायक छ नि, 2 करोड कुरा गर्नुभएको थियो नि तपाईँले होइन, उहाँकै कोही पर्नुहुन्छ, मोडल पर्नुहुन्छ, त्यो पैसा चाहिँ छोड्न जाने?
त्यो मलाई थाहा भएन होइन। जे होस् त्यो केटी को हो भन्ने तीव्र खोजी भइरहेको छ। सायद प्रशासनले फेभर गर्यो भने अहिले सत्ता उनीहरूकै छ, ढिलो चाँडो त्यो केटीको हुलिया सबै सार्वजनिक भइसकेको छ, सार्वजनिक हुन्छन् उनी, कुनै मोडल हुन् रे भन्ने सब सुने हो मैले।
ए मोडल हुन् भन्ने सुन्नुभयो होइन। अब यो कुरा चाहिँ साँझसम्म पत्ता लाग्ला नि होइन आज।
हेरौँ न अब के हुन्छ।
अनि सुदन गुरुङ फेरि गृहमन्त्री बन्दैछन् रे, फेरि क्लिन चिट पाउँदैछन् भन्छन् फेरि।
अब उनलाई सुनपानी छर्किएर गौत पानी छर्किएर जोगाउन खोजिएको भन्ने कुरा चाहिँ मैले पनि घाइरे गएर सुनेको, तर यसै भनेर भन्न सक्दिनँ।
ए
जे होस् क्लिन चिट पाएछन् भने पनि देखिन्छ। अब क्लिन चिट नपाउनु पर्ने हो, किनभने उनको मुद्दा बिचौलिया दीपक भट्टसँग जोडिएको छ, धेरै विवादहरू छ, त्यस कारणले गर्दाखेरि क्लिन चिट पाइहाल्छन् भन्ने चाहिँ मलाई लाग्दैन। अब हेर्दै जाउँ, यो त गोरु ब्याउने देश हो, अदालतमा हेर्नु भएन। अहिले त्यो चौथो वरीयताको न्यायाधीश, वरिष्ठ न्यायाधीश मनोज कुमार शर्माजीलाई प्रधान न्यायाधीश नियुक्त गर्ने विषय विरुद्धको रिटमाथि दरपिट नगरिकन अहिले सुनवाई हुँदैछ भन्ने बित्तिकै संवैधानिक इजलासले के गर्ला, एकल इजलासले के गर्ला भन्ने हेर्नै बाँकी छ।
रोइलो छ। हस्, समाज समाज धन्यवाद छ हजुरलाई।
Thank you so much.